धन्यवाद आदरणीय दाजु भीम चामलिङज्यू। आजको यस कार्यक्रममा हाम्रो निमन्त्रणालाई स्वीकारेर आउनुभएका आदरणीय दाजु पूर्णबहादुर राईज्यू, आदरणीय दाजु सुमन महर्जनज्यू, आदरणीय दाजु पूर्व वडाध्यक्ष, समाजसेवी, मैले मानेको मेरो आदरणीय व्यक्तित्व राजकुमार थापाज्यू लगायत यहाँ के अरे आदरणीय दाजु विज्ञान राईज्यू र त्यसपछि सम्पूर्ण यहाँ उपस्थित हुनुभएका सुधार नेपालका पदाधिकारी तथा सदस्य र विशिष्ट विज्ञ सल्लाहकार आदरणीय दाजु लोकेन्द्र आचार्यज्यू, हाम्रो विज्ञ सल्लाहकार किशोर, आदरणीय दाजु किशोर आचार्यज्यू लगायत सम्पूर्ण उपस्थित महानुभावहरू, हाम्रो पत्रकार मित्रज्यू हुनुहुन्छ, म सम्पूर्णलाई मेरो नमस्कार। आज हामीले यो सुधार बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान सुधार र भिसीको नियुक्तिको सम्बन्धमा एउटा सामान्य छलफल कार्यक्रम हिजो हामी विज्ञ टोलीहरूसँग चाहिँ गत 24 गते शनिबारको दिन हामीले आयोजना गरेका थियौँ र त्यसैको क्रमबद्ध तरिकाले, सिलसिलेवार तरिकाले हामीले छलफलका आयोजनाहरू, छलफलका कार्यक्रमहरू आयोजना गर्दै जान्छौँ भन्ने कुरा पनि यहाँ मैले राखेको थिएँ। हाम्रो समूह सुधार नेपालको पदाधिकारी तथा सदस्य हाम्रो टिमबाट चाहिँ त्यो एउटा योजना बनेको हुनाले सोही अन्तर्गत आज पनि यो छलफल कार्यक्रमको आयोजना गरिएको हो। र यसमा विशेष गरी हामीले धरानमा रहेका भन्दा पनि दलका धरानमा रहेका नगर प्रतिनिधिहरू र यहाँका अभियन्ताहरू र धरानका पूर्व प्रतिनिधिहरू लगायतको चाहिँ एउटा छलफल कार्यक्रम चलाउँ भन्ने हिसाबले हामीले पत्रचार गरेका थियौँ। यहाँ कुरा पनि धेरै उठ्यो। त्यसमा हाम्रो पूर्व या निवर्तमान जनप्रतिनिधि आदरणीय दाजु जयकुमार राईज्यू उहाँ आउनुभयो। उहाँलाई विशेष धन्यवाद दिन चाहन्छु। यहाँ अहिले हिँडिसक्नु भएको छ। अनि नगरका पूर्व उपप्रमुखज्यू मन्जु भण्डारी म्याम उहाँ पनि आउनुभयो। उहाँको विशेष कामले गर्दाखेरि उहाँ पनि जानुभयो। उहाँलाई पनि विशेष धन्यवाद दिन चाहन्छु। लगायतका हाम्रो जसपाका।